लास्ट टाइमको हाम्रो एपिसोड पनि थुप्रैजनाले मन पराउनु भयो। I think एउटा गाँजाको बारेमा, भाङ्गोको बारेमा, क्यानबिस जे पनि भनौँ, एउटा नयाँ एङ्गलबाट कन्भर्सेसन भएको जस्तो पनि लाग्यो। किनभने मैले कतिवटा एपिसोड गरेको छु तर यो कल्चरल एस्पेक्टबाट त्यसरी चाहिँ गएको थिएन। जहिले पनि कन्जम्सनको अराउन्डमा हुन्छ, राम्रो नराम्रो मेडिकल यताउतिको कुराहरू भयो, कल्चरको कुरा गरेर राख्दाखेरि अगेन त्यही कन्भर्सेसनमा तपाईँ जेल पर्नुभएको कुरा आएको थियो। यसको बारेमा हामीले फेरि एकचोटि कन्भर्सेसन चाहिँ गर्नुपर्छ, एउटा एपिसोड गर्नुपर्छ भन्ने चाहिँ सोचेको थियो। त्यो आज नै जुर्यो भन्नु पऱ्यो। सो यो होल थिङमा यो माओइस्टको जुन कन्फ्लिक्ट भइरहेको थियो, तपाईँले त्यत्रो लेख्नु भएको छ, त्यत्रो बुझ्नु भएको छ र यो आर्टिकल पनि इन इटसेल्फ, यो सबैमा तपाईँ चाहिँ कसरी पर्नुभयो?
यसको चाहिँ अलिकति फेरि अब अर्को एपिसोडको लागि चाहिँ निम्त्याउनु भयो होइन।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, विराटजीलाई पनि। यसको चाहिँ अलिकति पृष्ठभूमिमा जानु पर्ला। म चाहिँ जन्मेको हुर्किएको चाहिँ रोल्पा भयो, अनि रोल्पा चाहिँ माओवादीको केन्द्र त्यस्तो बन्यो। त्यसपछि चाहिँ मेरो ब्याचलरसम्मको पढाइ चाहिँ घोराईमा भयो, रोल्पादेखि नजिकको। त्यो बेलासम्म म सामान्य लेख्ने यताउति गर्नेमा चाहिँ एक खालको ऊ बनिसकेको थियो भनौँ न। मेरो त्यो बेलासम्म चाहिँ 3टा किताब निस्किसकेको थियो।
कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर?
म त्यो बेलामा 24।
24मा तिनवटा किताब लेखिसक्नु
हजुर हजुर, 24। अनि यता काठमाडौँ आइसकेपछि मेरो किताब निस्कियो, त्यो थियो रात पनि ऐठन परेको रातमा भन्ने चाहिँ किताब। त्यो किताबको बारेमा चाहिँ हरिगोविन्द लुइटेलले कान्तिपुरमा त्यो बेलामा कोलम लेख्नुहुन्थ्यो। त्यो कोलममा विक्रम सुब्बाको किताब र मेरो किताबको चाहिँ उहाँले ऊ लेख्नु भएको छ, के अरे बुक रिभ्यू लेख्नु भएको छ। त्यो लेखेको 2 दिनपछि चाहिँ म चाहिँ एरेस्ट भएँ। तर अब त्यो एरेस्ट हुँदाखेरिको सिचुएसन, त्यो बेलाको समय कस्तो थियो भन्ने चाहिँ अब अहिले त लामो ग्याप भयो, 2060 सालको कुरा भयो। अब अहिले 80 भनेपछि 81 82 भनेपछि झन्डै 22 वर्ष भयो होइन, 22 वर्ष हुन थाल्यो। त्यो बेलाको कन्टेक्स्ट चाहिँ कस्तो थियो भने म चाहिँ पाँगामा बस्थेँ। पाँगा चाहिँ किर्तिपुरको पाँगामा हो। त्यो बेलामा भर्खरै म टियुमा अङ्ग्रेजी साहित्यमा चाहिँ मास्टर्स गर्न आएको थिएँ। अनि कस्तो थियो भनेपछि त्यो बेला सिचुएसन चाहिँ अब अहिले जसरी आन्दोलन चलिरहेको छ राजालाई कमब्याक गर्ने भन्ने, त्यो बेलामा चाहिँ ज्ञानेन्द्र को चाहिँ अब एक्टिभ शासन थियो। त्यसकारण एकदमै खास गरिकन राप्तीबाट आउने विद्यार्थीहरू र अझ त्यो म बसेको ठाउँ चाहिँ कस्तो रहेछ भने त्यो फेरि माओवादीकै केन्द्र परेछ कि त्यो पाँगा चाहिँ, त्यहाँ दिलीप महर्जन पछि सांसद पनि हुनुभयो होइन त्यो एरिया चाहिँ। अनि त्यहाँ चाहिँ विद्यार्थीहरूको कोठा खोल्ने यस्तो एकदमै बिगबिगी भइरहेको थियो। र त्यही कन्टेक्समा चाहिँ एक रात 2060 असोज 6 गते राति चाहिँ, होइन असोज 4 गते राति चाहिँ कसैले ढोका ढकढकायो कि हामी चाहिँ तल्लो तलामा बस्थ्यौँ राजकाजी महर्जनको घरमा। त्यो घरै सबै विद्यार्थीहरू बस्थे, अमरकाजी, राजकाजी अनि बाबुकाजी, 3 भाइको एउटा घर थियो बाँडेको। अनि म चाहिँ राजकाजीको छेउको घरमा चाहिँ बस्थेँ तल्लो तलामा। त्यसपछि कोठा खोल्दै आइरहेको कन्टेक्समा चाहिँ मलाई पक्राउ गरेको होइन, ऊ चाहिँ स्पेसल मलाई नै खोज्न आएको थियो। अनि मेरो साथी चाहिँ सुवर्ण चन्द हुनुहुन्थ्यो, अहिले विप्लव नेत्र विक्रम चन्दको काकाको छोरो, मेरो रुममेट। अनि उहाँले ढोका खोल्नुभयो, ढोका खोलेपछि नवीन को हो भने म हो भने, हामी तपाईँहरूले लिन आएको भने। त्यसरी चाहिँ मलाई नै लिन आएको भन्नाले कोठा खोल्दाखेरि एक्सिडेन्टली बाई एक्सिडेन्टली त्यसो चाहिँ पक्राउ परेको होइन, खोज्दै आएको थियो।
तपाईँले पनि खोज्दै आएको थियो। कुन कन्टेक्समा खोज्न आएको थियो, किन त?
त्यो के कन्टेक्स्ट थियो त्यो पनि थाहा भएन। मैले अघि नै सन्दर्भ अलिकति भने, भर्खरै मेरो बुक आएको थियो, बुकको रिभ्यू छापेको थियो होइन, 2 दिन भएको थियो त्यो शनिबारको उसमा।
हो हो,
र त्यसपछि चाहिँ खोज्न आइसकेपछि उनीहरूले चाहिँ मलाई लुगा लगाउनुहोस् भने, लुगा लगाउनुहोस् भनिसकेपछि राम्रै बिहेभ गरेँ भनौँ न। त्यसपछि मैले चाहिँ हाफ प्यान्ट लगाएको थिएँ, के सम्झेर कुनै मैले चाहिँ कटराइसको प्यान्ट लगाएँ कि अलि बाक्लो हुन्छ नि। त्यसपछि त्यो बेलामा चप्पल लगाएँ, चप्पल लगाएपछि उनीहरूले मलाई चाहिँ बाहिर लिएर गए। अनि त्यो बेला मैले के सम्झेँ भने त्यस बेला मैले लुगा चाहिँ बाहिर सुकाएको थिएँ कि, अनि मैले सुवर्णलाई भन्नुपर्छ जस्तो लाग्यो, ए मैले यहाँ लुगा सुकाएको छु है राखिदिनु न भनेर। अनि कस्तो अवस्था थियो भने त्यो बेलामा चाहिँ एकदमै म्युट भन्नाले जसले जे गरे पनि स्टेटको उसमा चाहिँ कोही पनि बोलिरहेको थिएन क्या, किनकि राजाको प्रत्यक्ष शासनमा चाहिँ यस्तो खालको अवस्था थियो कि कसैले बोल्यो भने मलाई पनि लान्छ कि भनेर त्यो खालको एकदमै त्रासदी थियो। कोही पनि बोलेन, किनकि दाङ अनि रोल्पाको त मेरो साथी मात्रै थियो, के अरे मेरो रुममेट मात्रै, अरू चाहिँ सबै त्यही लोकालिटीका मेरै वरपरका साथीहरू थिए कि त्यो वरपर रुममा बस्ने। मलाई लग्यो उनीहरूले थाहा पायो, तर नोबडी कसैले पनि केही पनि बोलेन कि।
तपाईँले त्यो खोज्न आउने बेलामै तपाईँलाई फिल भएको थियो कि ए मलाई त अब कस्टडीमा लगाउनु लाग्छ कि भन्ने डर चाहिँ थियो?
त्यसपछि हजुर। होइन, मलाई चाहिँ यस्तो थियो, अब जस्तो म माओइस्ट होइन, तर मैले लेखिरहेको चाहिँ स्टेटको फर्ममा चाहिँ छैन, what ever जे पनि हुनसक्छ, तर एक खालको त्यो मानसिक रूपमा चाहिँ प्रिपेयर जस्तो भनौँ न, भन्नाले मलाई लिन आएको चाहिँ अब यिनीहरू उसमा आए, सिभिल ड्रेसमा लिन आए भन्ने चाहिँ मलाई चाहिँ भयो। त्यसपछि लगिसकेपछि चाहिँ त्यो अहिले भेटघाट होटेल छ, त्यो पाङ्गादेखि यसको फिल्म हलदेखि छेउमा आइसकेपछि त्यहाँ आउँदाखेरि चाहिँ मलाई कुट्न थाले। अनि कुट्न थालेपछि के भन्यो भने कमरेड चौधरी कहाँ छ भने। मैले कहिले पनि सुनेको थिएन, किनभने माओवादीको नाम पनि कमरेड चौधरी हुँदैन नि, भन्नाले कमरेड चट्याङ होला, कमरेड अमर होला, कमरेड त्यस्तो पो होला त, होइन कमरेड चौधरी त कोही पनि छैन।
एलियस नेम्सहरू युज गर्छ हो।
त्यसपछि उनीहरूले चाहिँ मलाई गाडीमा हाले, अनि गाडीमा हालिसकेपछि चाहिँ बिचमा यसरी च्यापे कि, अनि त्यो गाडीमा पस्नु अघि नै उनीहरूले त्यो एकदमै अप्ठ्यारो गन्ध आउने त्यो उसले लुगाले चाहिँ मुख छोपिदिए होइन, त्यो भनौँ न भेल भनौँ न, त्यो खालको मास्क जस्तो। त्यसपछि चाहिँ उनीहरूले मलाई कहाँ लगे त्यो थाहा छैन, करिब पौने घन्टा जति गुडिसकेपछि चाहिँ एकदमै कोलाहल भएको ठाउँमा चाहिँ उनीहरूले लगे होइन, भन्नाले त्यो लाग्यो। किनभने आँखा छोपिसकेपछि एक खालको के भयो भनेपछि त्यो ऊ खालको के भन्छ अरे त्यो मिराज जस्तो, त्यो ऊ चाहिँ अर्कै दुनियाँ जस्तो ऊ चाहिँ भयो कि। अनि कोलाहल थियो, अनि कोलाहल भयो, कोलाहल सुन्यो, सुनिसकेपछि चाहिँ उनीहरूले मलाई चाहिँ ओह्रालिसकेपछि एक ठाउँमा लगेर झ्याम्मै उनीहरूले चाहिँ खसाले। त्यो के थियो भने पानीको पोखरी थियो कि, मलाई अहिले लाग्छ त्यो पोखरी थियो कि ठुलो ड्रम थियो थाहा भएन। त्यसपछि चाहिँ उनीहरूले चाहिँ पोखरीको डिलमा चाहिँ मेरो खुट्टा 5-7 जनाले खुट्टा समाउने, अनि त्यसपछि 4-5 जनाले चाहिँ टाउको चाहिँ डुबाउने। फर्स्ट सबैभन्दा गाह्रो यातना चाहिँ त्यही थियो, त्यो के अरे पोखरीको दिल हो या ठुलो ड्रमको उसमा हो, त्यसमा खुट्टा राखेर चाहिँ के अरे ऊ डुबाउने, के अरे टाउको डुबाउने। अनि त्यो सास जब सकिन थाल्छ 5-7 जनालाई उठाइदो रहेछ कि, भन्नाले अब त्यो लास्ट स्टेज भयो नि, त्यो उठाइदो रहेछ होइन। अनि उनीहरूले मलाई त्यही 5-7 मिनट या 8-10 मिनट मलाई थाहा छैन कतिसम्म त्यस्तो गराए, त्यो राख्ने अनि लिने। अनि त्यो उनीहरूको अब सुरु भयो, प्रचण्ड कहाँ छ, बाबुराम कहाँ छ, अब अरू क्वेसनहरू आउन थाले कि, बिस्तारै आउन थाले। अब चौधरीबाट चाहिँ अपग्रेड भयो उहाँहरूको चाहिँ, बिना मगरदेखि लिएर सबै ऊ खालको के भयो क्वेसनहरू चाहिँ आउन थाले होइन। त्यसपछि मेरो एउटै आन्सर थियो, मलाई थाहा छैन, म विद्यार्थी हुँ यहाँ, किनकि अब भर्खरै अब इक्जाम आउँदै थियो कि, अब इक्जामको प्रिपेयर गर्ने, बिस्तारै विद्यार्थीहरू चाहिँ पढ्ने त्यो खालको बनिरहेको थियो नि त। त्यो पहिलो यातना नै के थियो भने पानीमा हाल्ने थियो कि,